चाहिँ आफ्टर लङ टाइम मैले होइन लङ भिडियो बनाउँदैछु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने, ए हामी कहाँ जाँदैछौँ ल भन् तिमीहरू।
हामी
यहाँ छ पेमा, पेमा र पेमाको भदैनी, यहाँ छ डेजी, अनि यहाँनिर छ बुने। हामी कहाँ जाँदै अरे?
बाजे घरमा।
होइन, हाम्रो चाहिँ अब यिनीहरूको सक्यो नि त, अब लास्ट इक्जाम सक्यो, त्यही भएर चाहिँ हामी अब गाउँ जाँदैछौँ। हामीले कसैलाई पनि भनेनौँ है गाउँ आउँदैछौँ भनेर, किनभने सबैजना सरप्राइज, बाबालाई पनि थाहा छैन हामी आउँदैछौँ भनेर, अनि बुनेको मम्मीलाई पनि थाहा छैन बुने आउँदैछ भनेर। है डेजी, अनि तिमी कहाँ जाँदैछौ अरे? मामा घर होइन, बाजेको घरमा। अनि के गर्ने रे गएर? पिङ खेल्न, पौडी खेल्न जाने रे डेजी चाहिँ है, त्यही भएर हो। यहाँ खाजा खान आएको, अनि यहाँनिर यिनीहरू मोमो यहाँ मोमो खाजा खाँदैछ यिनीहरू चाहिँ। खाजा कस्तो छ? मिठो छ मोमो? तिम्रो खाऊ खाऊ। यिनीहरू चाहिँ खाँदैछ। पेमाहरू चाहिँ वासरुम गएको छ अहिले। अब खाजा मगाउनु लागेको हामीले, अब यिनीहरूले खाइहाल्यो, अब हामी खाजा खान्छौँ। यहाँनिर छ हाम्रो रोटी, तरकारी, खाजा। यहाँनिर खाजा खाँदैछौँ, अनि खाजा खाएर बुनेहरू चाहिँ गयो।
भुटान पनि छ है।
सो गाइज, हामी चाहिँ यहाँ खाजा खाएर पनि अब हामी जान लागेको। हाम्रो गाडी आइसकेको छ। यहाँ छ हाम्रो गाडी, उनीहरू त्यहाँ बसिरहेछ। यस्तो घाम छ नि। ल हाम्रो गाडी चाहिँ है गाइस। सो गाइस, अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ होइन। हामी सबैजनालाई शुभ यात्रा म आफैले आफूलाई भन्न चाहन्छु। अनि त्यसपछि तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, इन्जोय। ल दक्षिणकाली आइपुग्यो हामी। दक्षिणकाली माता रक्षा गर्नु। एकदम गाइस, कस्तो राम्रो छ यहाँनिर हाम्रो गाउँको जाने बाटो। सो हामी चाहिँ अब खाजा खानलाई यहाँनिर उ गऱ्यो। कस्तो गर्मी भइरहेछ, गर्मी एकदम। यहाँ चाहिँ खाजा खानलाई बसेको हामी। यहाँनिर खाजा खाँदैछौँ है। पराठा भइहाल्यो, आलु, छोइला। यहाँ हामी खाजा खाँदैछौँ। कस्तो छ भन केटी हो? यो अचार चाहिँ सुकुटी, यो के हो यो? छोइला। यो चाहिँ एकदम मिठो रहेछ है। यो छोइला चाहिँ मिठो त मिठो, तर अलिक। सो गाइज, हामी चाहिँ खाजा खाएर अब जान लागेको। सो गाइज, हामी चाहिँ यहाँनिर हेटौँडा आइपुगिसकेका छौँ है। हेटौँडा बसपारा। यहाँ सबजनाको हालत खराब गर्मीले यहाँनिर। यस्तो गर्मी भयो, यहाँभित्र छिर्ने बित्तिकै हुप्प भयो। हामी चाहिँ हेटौँडा बजार आइपुग्नु लाग्यो। जस हामी हेटौँडा चाहिँ अब पुगिसक्यौँ भनौँ। अब मनाली पुग्नलाई यस्तै 1 घन्टा लाग्छ होला। अब घर त 3-4 बजी पुग्छ होला गाइस। हो, भिडियो हेर्दै गर्नु होला। चाहिँ अब यहाँनिर खै यो ड्राइभर दाइको के काम पऱ्यो अरे भनेर हो। यो ठाउँ कहाँ हो रे यो ठाउँ? अब चाहिँ हामी जानु लागेको गाइस। सो गाइस, यहाँ चाहिँ यत्रो ठुलो शिवलिङ्ग छ होइन। अनि यहाँ त कस्तो राम्रो हरियाली छ है। अनि हामी चाहिँ एकछिन हावा खान बसेको यहाँनिर। लास्ट गर्मी छ, यस्तो गर्मी छ नि कुरै नगरौँ। गर्मीको त लेभल काठमाडौँबाट अलिअलि जाडो हुन्छ, यहाँ त लास्ट गर्मी। अनि हामी चाहिँ यसो यहाँनिर बसेर है, ऊ चाहिँ भन्दैछ हामी चाहिँ यहाँ हावा खान बसेको अरे क्या, त्यही भएर। ए आमामामा, उनीहरूको छुट्टै छ तरिका। अनि यस्तो हुन्छ है, हात दुख्यो, मजा आउँछ जे होस्, तर त्यो लहरा मजाको भएको भए चाहिँ झुन्डिन मजा आउँछ कि गाइस होइन। अब यहाँ मान्छे कुरेको रहेछ, अब यो मान्छेहरूलाई लिएर जाने रहेछ हामीले। अब यो हामी चाहिँ यहाँनिर मनारी आइपुगिसकेका छौँ है। अनि यहाँनिर यिनीहरू चाहिँ यहाँ अटोमा बस्दैछ। अनि हामी चाहिँ अलिअलि सामान किन्नुपर्ने छ, सामान किनेर जान्छौँ। यहाँ गइसक्यो गाइस है। मैले चाहिँ यहाँनिर गाइस यस्तो गर्मी छ नि, हप्प भएर हेर्नु त, बिहान आउँदा कस्तो चिरिच्याट्ट भएर आएको थियो, अहिले त यो गति नसकेको कुन चाहिँले पिटेको जस्तो देखिरहेको छ। अब यहाँनिर बाजेको लागि अलिअलि सामान किनेर है, बाजेको लागि घरमा अलिअलि सामान किन्यो, अनि त्यसपछि हामी जाने। म चाहिँ यस्तो पौडी खेल्न मन लागेको छ हाम्रो गर्मी देखेर होइन। हामी चाहिँ अब लागिसक्यौँ। ल अब चाहिँ हामी अटोमा बसिसक्यौँ है। आइरहेछ कस्तो मजाले, हामी पनि मार्नु पाए हुन्थ्यो तर आउँदैन गाइस। ल हेर्नुहोस् हाम्रो खोलाको बाटो जाँदैछौँ। यहाँ पुरा यस्तो भइरहेको छ, बाटो बिग्रेर हाम्रो बिजोक। ए यसरी जानुपर्छ हामी यहाँ। यहाँ सामान यसरी बोकेको। मेरो छोरीले मलाई हेल्प गरेको रे, बनाइरहेको छ, त्यही भएर दुःख पायो हामीले। यसरी हिँड्नु परेको छ होइन। आमा अनुहार त गर्मीले त्यहाँ बसिरहनु भएको छ। लासो मेमे आयो। हामी चाहिँ आइसक्यौँ। ऊ डेजी नुहाएर पनि त्यहाँ बसिरहेछ। बुने घर जान नपाएर यहाँ म त गएर नुहाइहालेँ। यस्तो गर्मी भइरहेको थियो नि, कुरै नगर्नु, यति गर्मी भइरहेको थियो, म त फ्लातफ्लुत नुहाएर आइसकेँ। आज बनाउँछु, सो भिडियो हेर्दै गर्नुलाई इन्जोय। अघि चाहिँ हामीले यिनीहरू किनेको थियो त्यहाँ पसलमा। सो यति नै हो हाम्रो सामानहरू। पिमा नुहाएर यहाँ फ्रेस भएर आइसक्यो। अनि म यहाँ फ्रेस भएर बसिसकेँ। अब खाजा बनाउँछु। बाटो यसरी बनाउँदैछ। म यहाँ खाजा बनाउँदैछु, करेन्ट चाउचाउ। यहाँ हामीलाई पिरो, यहाँ बच्चाहरूलाई नपिरो। भाइ र तिनीहरू डेजी र भाइलाई चाहिँ मैले यहाँनिर चाउचाउ बनाइदिएको छु खाजा है। हाम्रो चाहिँ पाक्दैछ, हाम्रो चाहिँ यहाँनिर हुँदैछ है। यहाँ हामीलाई चाहिँ फेरि ल मामा भान्जी बसेर चाहिँ यहाँनिर खाना लागिरहेछ है। हामी चाहिँ यहाँ करेन्ट चाउचाउ र मैले चाहिँ भात खान लागिरहेको छौँ। अनि यहाँ पनि खाँदैछ करेन्ट चाउचाउ र भात बुनीले, पेमाले त्यहाँनिर। यहाँनिर चाहिँ हाम्रो यति सानो छ, पहिला उतासम्म थियो, बाटो भएर अनि भत्काउनु परेको। त्यही भएर हाम्रो आँपले चाहिँ कति धेरै थियो यहाँनिर। यहाँ टमाटरहरू फलाइरहेछ। यहाँ म खोर्सानी टिप्दैछु यहाँनिर। यति जति टिपेँ मैले, यति टिपेको छु गाइस। सुकुटी बनाउँदैछु मैले, त्यसमा हाल्नुलाई जाउँ ल। यहाँ चाहिँ एउटा पाइप ल्याउनु पर्ने कि।
यता हेर्नु गाइस, यहाँ के चलिरहेको छ, धुवै धुवा आयो।
यहीँ हेर्नु गाइस,
हामी जतिले बनाइदिरहेको छ यो चाहिँ।
यहाँनिर यो हालेपछि यस्तो दामी हुन्छ नि गाइस तपाईँहरू।
यहीँ उयो गरेको हेर्नु है खुर्सानी।
ए सुकुटीमा होइन यो बोसो हेर्नु भएको छ, my God. यस्तो खाना त मलाई डक्टरले नखा भनेको छ, किनभने म अलि बिरामी छु, तर पनि मेरो मुखले
हेर्नु है।
यस्तो है बोसो। मजा आ गयो। हामी चाहिँ दुईजना बसेर खाँदैछौँ। सो गाइस म चाहिँ तल होइन प्याज र लसुन लिन जान लागिरहेको छु। अब म खाना बनाउँछु, किनभने यहाँ त अब छिटै खाना खान्छ नि त, त्यही भएर पट्टि हो। अहिले यस्तो बनाएर राखेको रहेछ अहिले चाहिँ है। अब चाहिँ बाटो मजाको बन्छ जस्तो गाइस। त्यो चाहिँ हाम्रो गोठ हो। सो अब चाहिँ हाम्रो भोलिको प्लान चाहिँ के छ अरे बुने?
भोलि हामी खोलामा पौडी खेल्न जाने।
पौडी खेल्न जाने प्लान छ। अनि टक्क लाएर पौडी खेलेर आएर चटपटे बनाइन्छ, खाइन्छ। अनि भोलि कुखुरा पनि काट्नु पर्यो, लोकल कुखुरा है। यो हाम्रो गोठ हो
कहाँ छ प्याज चाहिँ?
जाने। यहाँ चाहिँ आन्टीले खोर्सानीहरू अस्ति नै पनि भ्लगमा देखाएको थिएँ मैले तपाईँहरूलाई। टमाटरहरू भयो होइन। यस्तो यस्तो हुन्छ गाउँमा। पाकेर चाहिँ यो टमाटर एउटा, प्याजहरू चाहिँ यहाँनिर रहेछ, त्यहाँ रहेछ प्याजहरू। यति हुन्छ गाइस आजलाई, अरू चाहिँ भोलि टिप्न आउँछु ल। यति लसुन टिपेँ ल। हेर्नुहोस् रातिको हाम्रो यहाँ यस्तो हुन्छ। अब बाटो बनाएपछि झन् दामी हुन्छ। अब ल यहाँ हाम्रो भाउजू नि आउनु भइसक्यो, बुनेको मम्मी आएर चाउचाउ टापटुप्प खाएर हामी ढेँडो बनाएर खान लागेको। अनि भाउजू हामी भोलि कहाँ जाने रे? पौडी खेल्न जाने हो नि त भोलि है भाउजू? अँ भन्नु न। यो चाहिँ हाम्रो टमाटरको लोकल अचार, अनि बफ, ढेँडो है।
हुन्छ।
यहाँनिर हामी खान लागिरहेछौँ गाइज होइन। हामीले चाहिँ अब खाना पनि खायौँ है। अनि त्यसपछि आज यस्तो मिठो भएको थियो बफ, अनि त्यसपछि ढेँडो खाएको हामीले चाहिँ। अनि सो आजलाई भिडियो यति नै है। अनि भिडियो हेरेर सबैजना इन्जोय गरिदिनु होला। Thank you for watching my video. Bye bye guys.